धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ।
लेखेको मान्छे एउटा राम्रो पढेर राम्रो विदेश जा कमा भन्ने यस्तो कुरा गर्नुहुन्छ घर छिमेकमा। दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरूले चाहिँ पढेर होइन जापान अस्ट्रेलिया अब मेरो एजका मान्छेहरू पुगे अनुसार चाहिँ अहिले म चाहिँ यतिको अवस्था हुँदासम्म नि अहिले केही प्रतिफल देखेको छैन होइन। अब पढिरहेको 12 क्लियर गरिसकेको मान्छे यतिकै बस्दाखेरि चाहिँ अब गाउँ समाजबाट पनि त्यस्तो कुराहरू आउँदो रहेछ कि अनि त्यसले
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा।
पिरतीमा अन्धो बनी धेरै माया गरे, पिरतीमा अन्धो बनी धेरै माया गरे, जोडी ढुकुर छुटेको नि उदाहरण छ रे। पिरतीको खेती सप्रेला कि बिग्रेला भई पिरतीको खेती, हुन हो कि नहुन हो तिम्रै माया यति, तिम्रै माया यति।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा फेरि पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी एकजना नयाँ प्रतिभालाई चाहिँ तपाईँलाई देखाउन लागिराखेका छौँ। एकजना भाइ हुनुहुन्छ, चितवनको भाइ हुनुहुन्छ, उहाँले राम्रो गीत गाउनुहुन्छ र उहाँको गीत सुनिसकेपछि तपाईँलाई उहाँको गीत कस्तो लागेको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। उहाँले विभिन्न किसिमका लोक, आधुनिक, पप विभिन्न विधाका गीतहरू चाहिँ मजाले गाउनुहुन्छ। उहाँ पहिलोचोटि मिडियामा आउन लाग्नु भएको छ र उहाँलाई हामी सबैको साथ सहयोगको खाँचो भएको छ। उहाँको गीत सुनिसकेपछि उहाँलाई तपाईँले के कस्तो कमेन्ट गर्न सक्नुहुन्छ, उहाँको भविष्यको लागि तपाईँले के कस्तो सुझाव दिन सक्नुहुन्छ, त्यो तपाईँले चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र उहाँको आगामी भविष्य कस्तो हुन्छ तपाईँले त्यसको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ रिदम विश्वकर्मा, चितवनका एकजना भाइ हुनुहुन्छ रिदम विश्वकर्मा। हामी उहाँसँग आज कुराकानी गर्न लागिराखेका छौँ र उहाँले आज हामीलाई गीत पनि सुनाउनु हुनेछ। यतिखेर म उहाँलाई सिधै स्वागत गर्छु। यहाँलाई स्वागत छ फिल्म पार्टी।
नमस्ते।
के छ हालखबर?
एकदम ठिकठाक छ।
ओके, चितवनकै हुनुहुन्छ होइन? राम्रो गीत गाउनुहुन्छ है। यो गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
लगभग म सानैदेखि, लगभग म 8 देखि 9 वर्ष थिएँ होला, त्यतिखेरबाट नै सुरु भएको हो। गीतको जनरहरू गाउने त्यहीँबाट सुरु गरेँ। लगभग 10 वर्ष टेक्दाखेरि चाहिँ म स्टेज चढेँ, स्कुल प्रोग्राम हुन्थ्यो। अनि त्यसपछि नै मेरो गीत सङ्गीतको यात्रा सुरु भयो। त्यसले त्यहाँदेखिबाट अहिलेसम्म चाहिँ निरन्तरै छ।
ओके, हामी अब सुरुमा तपाईँको गीत सुन्नुपर्छ है। अब तपाईँको स्वर एकदम मिठो छ, सुमधुर छ भनेर मैले भनिसकेको छु। सुरुमा यो भिडियो हेरेर बस्नु भएको छ, धेरैले भिडियो हेरेर बसिरहनु भएको छ, कुन गीत सुनाउने सुरुमा?
हुन त म प्रायः जसो फरक फरक जनरहरूको गीत गाउँछु। मेरो चाहिँ म सुरुमा पप गीत गाउँछु। उहाँ चाहिँ मेरो आइडल पनि हुनुहुन्छ पुष्पन प्रधान। उहाँको गीतहरू धेरै सुन्ने गर्छु। उहाँको गीतबाट स्टार्ट गर्छु है त।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। हस्, thank you.
Okay, एकदम मिठो गीत गाउनुभएको छ दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ, उहाँको प्रतिभा तपाईँले हेरिरहनु भएको छ। हामीले आज उहाँलाई चाहिँ ल्याएका छौँ, उहाँको प्रतिभालाई चाहिँ ल्याएका छौँ। चितवनको भाइ हुनुहुन्छ। ओके, अब यो गीत तपाईँले 10 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गरे भन्नुभयो होइन, त्यो बेला कस्तो किसिमको गीत गाउनुहुन्थ्यो?
मैले गीत सङ्गीत स्टार्ट गरेको चाहिँ आधुनिक गीत सङ्गीतबाट हो। आधुनिक गीत सङ्गीतहरू धेरै मन पर्थ्यो त्यतिखेर।
सुरुमा तपाईँले सिक्दाखेरि गाएको गीतहरू होइन, सुरुको बेला तपाईँले कुन गीत गाउनुभयो त्यो याद छ अहिले तपाईँलाई?
स्वरूप राजको गीत चाहिँ मैले प्रायः स्वरूप राज दाईको गीतहरू धेरै गाउँथेँ। उहाँको गीत सुनेपछि आधुनिक गीत सङ्गीतहरू बढी मन पर्न थाल्यो। उहाँको गीत एउटा सानो टुक्का सुनाउँछु है त।
छातीभरि भाला रोपी दुख्यो कि नै सोच्यौ, जरै काटी पिरतीको सुक्यो कि नै सोच्यौ, मायाको घर जलाइदियो खरानी कहाँ बेचु, खरानीले घरको मूल्य उठ्यो कि नै सोच्यौ, खरानीले घरको मूल्य उठ्यो कि नै सोच्यौ।
हजुर, ओके, अब घरमा को को हुनुहुन्छ तपाईँको? अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा म छु, अनि त्यसपछि मेरो भाइ पनि छन्, बहिनी छन् होइन, अनि मम्मी बुबा हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हामी सँगै बसेका छौँ। हजुर, समग्र जोइन्ट फ्यामिली भनौँ न।
घर कता भन्नुभयो? चितवन कता?
चितवन खैरेनी कपिया भन्ने ठाउँमा हो। हजुर,
त्यस घर परिवारबाट सपोर्ट छ, तपाईँले गीत गाउनुहुन्छ होइन, घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ यो गीत गाउनको लागि?
त्यस्तो धेरै चाहिँ छैन, खासै त छैन होइन। अब ठिकै, अब सकेसम्म चाहिँ परिवारबाट गीत सङ्गीतमा चाहिँ नलाग्ने भन्नुहुन्छ, किनकि गीत सङ्गीतको भविष्य त्यति राम्रो छैन, उज्जवल छैन होइन। पढे लेखेको मान्छे एउटा राम्रो पढेर राम्रो विदेश जा कमा भन्ने जस्तो कुरा गर्नुहुन्छ घर छिमेकमा। दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरूले चाहिँ पढेर होइन जापान अस्ट्रेलिया अब मेरो एजका मान्छेहरू पुगे अनुसार चाहिँ अहिले म चाहिँ यतिको अवस्था हुँदासम्म नि अहिले केही प्रतिफल देखेको छैन होइन। अब पढिरहेको 12 क्लियर गरिसकेको मान्छे यतिकै बस्दाखेरि चाहिँ अब गाउँ समाजबाट पनि त्यस्तो कुराहरू आउँदो रहेछ कि, अनि त्यसले गर्दाखेरि घरबाट पनि त्यति विधि सपोर्ट चाहिँ गर्नुहुन्न। तर किन हो अब त्यो सानैदेखिबाट नै यसमा रुचि भएको होला, भएको कारणले गर्दा होला अरूमा चाहिँ खासै मनै जाँदैन। यो नै जीवन जस्तो लाग्छ कि वास्तवमा मलाई चाहिँ।
भनेपछि तपाईँ बाहिर जाने, घर परिवारबाट बाहिर जा भन्नुपर्छ, तर तपाईँलाई बाहिर जान मन छैन, यसमै केही गरौँ होइन भनेर चाहिँ तपाईँ लागि परिरहनु भएको छ है। के छ भविष्यमा गायक बन्ने सपना हो या अहिले आफ्नो रहरहरू पुरा गर्नको लागि तपाईँले गीत गाइरहनु भएको छ है, खास के हो?
होइन, त्यस्तो यो रहर भन्नाले यो एकैचोटि मिडियामा आऊ, यसको एकचोटि अब सिङ्गर बनौँ, कलाकार बनौँ भन्ने मेरो त्यो सोच चाहिँ छैन। किनकि त्यो सानैदेखि नै अब यही क्षेत्रमा चाहिँ लागेर एउटा जिन्दगी बिताउँ, यही क्षेत्रमा केही गरौँ भन्ने टाइपको त्यो सोच आउँथ्यो। त्यो सोच अझसम्म पनि चाहिँ अन्त गएको छैन होइन। त्यही हिसाबले सानैदेखिबाट नै गुनगुनाउँथेँ, यताउता गर्थेँ। अहिले बिस्तारै क्लासहरू पनि लिन थालेको छु, स्टेज प्रोग्रामहरू पनि बिस्तारै बिस्तारै गरिरहेको थिएँ, अहिले आजभोलि पनि गरिरहेको छु। आजसम्म त्यो गीत सङ्गीतबाट चाहिँ बाहिर जाउँ, यसमा के गर्न सकिँदैन भन्ने टाइपको सोच चाहिँ आजसम्म आएको छैन, सायद भोलि पनि नआउला।
ओके, फेरि पनि हामी एउटा गीत सुन्छौँ होइन, अब आज धेरै गीत सुन्छौँ तपाईँको, अब कुन गीत सुनाउने हामीलाई?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
जस्तो गीत गाइरहनुहुन्छ, गीत गाइरहँदा अब बुवा मम्मीले होइन कतिको सपोर्ट सँगसँगै अब तपाईँले सिक्नु पनि भएको छ होइन, त्यो पैसाको लागि तपाईँले माग्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया देखाउनुहुन्छ तपाईँलाई? सिकेको पैसा होइन, अब बुझाउँदाखेरि भनौँ न क्लास लिइरहनु भएको छ होइन, क्लासको लागि पैसा चाहियो नि त होइन, अब भोकल सिक्नुको लागि म्युजिक सिक्नुको लागि त पैसा माग्नुहुन्छ, के भनेर माग्नुहुन्छ अथवा कस्तो किसिमको रेस्पोन्स दिनुहुन्छ थोरै अलिकति?
अब यो कुरा गर्दा अलिकति अनौठो पनि लाग्छ है। भन्नु नै पर्दा आजसम्म मैले म्युजिक चाहिँ कन्टिन्यू त मैले आजसम्म त्यस्तो छैन, 3 महिना 4 महिना घरि यता घरि उता गरिरहेको छु। मैले आजसम्म घरबाट पैसा चाहिँ मागेको छैन है म्युजिक।
कसरी म्यानेज गर्नुहुन्छ त? अब तपाईँको जागिर पनि छैन होइन, कसरी म्यानेज?
त्यही हो, यताउता अब हल्का फुल्का यताउता काम गरिन्छ। स्पेसल म 11 पढ्दा पढ्दा नै सुन चाँदी काम सिकेको थिएँ। त्यसले गर्दाखेरि होइन कहिले कता कहिले कता त्यही कामको सिलसिलामा अलिअलि पैसाहरू भइन्थ्यो। त्यही हिसाबले नै अब साथीहरूसँगैहरूको मार्फतबाट क्लासहरू पनि गइन्थ्यो अनि गरिन्थ्यो। 3-4 महिना सिकिन्थ्यो, त्यसपछि फेरि अवस्थाले धान्न सकिन्थेन, फेरि छोडिन्थ्यो। अनि त्यस्तै त्यस्तै हुँदै आइरहेको छ। तर घरबाट चाहिँ मैले पैसा चाहिँ मागेको छैन।
घरबाट माग्नु भएको छैन अनि आफैले अलिकति यता तानतुन गरेर होइन सिकिरहनु भएको छैन। को गायक गायिका तपाईँलाई बढी मनपर्छ होइन, कसको के गीत बढी तपाईँलाई गाउनु मन लाग्छ, सुन्न मन लाग्छ, तपाईँले को गायक गायिकालाई चाहिँ तपाईँले चाहिँ बढी खोज्नुहुन्छ युट्युबमा, सामाजिक सञ्जालमा होइन, को चाहिँ गायक गायिका मनपर्छ?
अब यस्तो छ, अब म अब ठ्याक्कै यही एउटा जनरको मात्रै गीत गाउने भए भए त यही पनि भन्नुहुन्थ्यो। मलाई सबै जनरको गीतहरू बढी मनपर्छ, सुन्न मनपर्छ होइन। त्यसले गर्दाखेरि प्रायः जसो सबैजना मनपर्छ होइन। अघि अघि पनि मैले सुरुमै भनेँ, अब पप अलिकति टाइपमा अलिकति पुष्पन दाई हुनुहुन्छ, उहाँको गीतहरू चाहिँ उहाँको शब्द उहाँको गाउने तरिकाले मलाई एकदमै छुन्छ। अनि पपमा त्यही भइहाल्यो। आधुनिक गीत सङ्गीतमा मैले भने सुरुमै स्वरूपराज दाईहरूको, प्रमोद दाईहरूको गीतहरू सुनेँ। अनि अब लोक सङ्गीतको कुरा गर्नुपर्दा राजु परियार, विष्णु माझीहरूको एकदमै मनपर्छ, सुनिरहेको हुन्छु। यस्तै नै हो, तर प्रायः सबैजना मनपर्छ मलाई, सबैको आवाज।
सबैजना मनपर्छ होइन। ओके, फेरि पनि हामी अर्को गीत सुनौँ है। अब कुन सुनाउने हामीलाई?
अब चाहिँ लोकगीत सुनौँ मलाई। पिरतीमा अन्धो बनी धेरै माया गरे, पिरतीमा अन्धो बनी धेरै माया गरे, जोडी ढुकुर छुटेको नि उदाहरण छ रे पिरतीको खेती, सप्रेला कि बिग्रेला भई पिरतीको खेती, हुन हो कि नहुन हो तिम्रै माया यति, तिम्रै माया यति।
जस्तो लोकदोहोरी गीत पनि गजबले गाइदिनु भयो होइन। अब तपाईँले धेरै गीत सुनाइरहँदा होइन, अब ल रिदम तिमीलाई चाहिँ होइन यस्तो गीतमा चाहिँ सुहाउँछ, यस्तो भोइस चाहिँ म्याच हुन्छ, पप आधुनिक चलचित्रको भन्ने कुनै छ? कसैले केही सुझाव दिनुभएको छ भएको छैन? कुन चाहिँ बढी आफूलाई
यस्तो छ, धेरैले भन्नुहुन्छ मलाई, प्रायः जसो लोकगीतको छाप चाहिँ मलाई पछि परेको हो हुन चाहिँ होइन, तर सबैले प्रायः जसो भन्नुहुन्छ तपाईँको लोकगीतमा चाहिँ धेरै राम्रो छ, लोकगीत चाहिँ अलिक बढी अझै गाउनु होला, अझै प्र्याक्टिस गर्नु होला, तपाईँको लोकगीत चाहिँ एकदम राम्रो सुनिन्छ, भोकललाई एकदम म्याच गर्छ लोकगीत सङ्गीतहरू भन्ने धेरै साथी सङ्गीहरूले पनि भन्नुहुन्छ होइन। प्रोग्राममा हिसाबले जाँदा पनि अरू गीत गाउँदा भन्दा लोकगीत गाउँदा चाहिँ बढी त्यो माहौल चाहिँ अलिक अझै क्रिएट हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो धेरै कुराहरू आउँछ।
पछि चाहिँ तपाईँ गायक बन्ने सोच छ होइन है? गायक बनेर चाहिँ गीत गाउने, स्टेजमा गीत गाउने होइन, विभिन्न किसिमका प्रोग्रामहरूमा गीत गाउने, एल्बम झिक्ने होइन, त्यो सोच छ होइन? जस्तो अलि नजिक को सम्बन्ध को गायक गायिकासँग चाहिँ तपाईँको नजिकको सम्बन्ध छ? कोहीसँग तपाईँको सम्बन्ध छ गायक गायिका?
त्यस्तो चाहिँ नजिकको चाहिँ छैन आजसम्म कुनै पनि सिङ्गरहरूसँग त्यस्तो नजिक त भएको छैन वास्तवमा।
सो स्टेजमा तपाईँ गीत गाउनुभएको छ गाउनुभएको छैन अहिलेसम्म?
स्टेज चाहिँ अब भन्नाले स्टेजहरू त धेरै गरियो, अब स्कुल हुँदाखेरि स्कुल प्रोग्राम हुन्थ्यो होइन, अनि त्यसले गर्दाखेरि अब गाउँघरमा दसैँ तिहारको प्रोग्रामहरू दसैँ तिहार गरिन्थ्यो, महोत्सवहरूमा नि धेरै ठाउँमा जाने मौका पाएको छु।
गीत गाउनु भएको छ महोत्सवहरूमा? कस्तो भन्नुहुन्छ त्यहाँ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? स्पेसली तपाईँले महोत्सवमा गीत गाइरहँदा होइन कस्तो प्रतिक्रिया दिनुहुन्छ?
ठिकै छ, राम्रो छ, अझै मिहिनेत गर्नु होला, अझै प्रयास गर्नु होला, ठिक छ, यो सम्भावना बोकेको चाहिँ मान्छे हुनुहुन्छ तपाईँ, अझै मिहिनेत गर्नु होला, हामी छौँ भन्ने टाइपको कुराहरू गर्नुहुन्छ।
हुन्छ, फेरि पनि हामी अर्को गीत सुन्छौँ है। अब अर्को कुन गीत गाउने?
एउटा चाहिँ हिन्दी गीत सुनौँ है त, हिन्दी गीत गाउँछु। मेरे रस के कमर कमर गमर, मेरे रस के कमर तूने
पहली नजर, जब नजर से मिलाई मजा आ गया। मेरे रस के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया। बरकी से गिर गई काम ही कर गई, आग ऐसी लगाई मजा आ गया। मेरे रस के कमर तूने पहली नजर, जब नजर से मिलाई मजा आ गया।
हिन्दी पनि गाउनुहुन्छ, नेपाली पनि गाउनुहुन्छ होइन, विभिन्न किसिमका गीत गाउनुहुन्छ। दर्शक महानुभावहरू, उहाँको यो प्रतिभालाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र यो प्रतिभालाई चाहिँ सबैले सम्मान गर्नुपर्छ। आज हामीले रिदम विश्वकर्मासँग कुराकानी गरिराखेका छौँ, उहाँको त्यो प्रतिभालाई चाहिँ अगाडि ल्याउन लागिराखेका छौँ है। जस्तो अहिले धेरै गीतहरू चलिराखेको छ होइन, चलचित्रको गीत पनि चलिराखेको छ, लोकदोहोरी गीतहरू पनि चलिराखेको छ होइन। तपाईँले चाहिँ बढी कुन गीत सुन्नुहुन्छ अनि यो गीतहरू चाहिँ तपाईँले कसरी प्र्याक्टिस गर्नुहुन्छ? खासमा तपाईँले बढी युट्युब हेर्नुहुन्छ कि रेडियो बढी सुन्नुहुन्छ कि टेलिभिजन बढी हेर्नुहुन्छ कि के छ?
अहिले अब पछिल्लो, पहिला अब सानोको कुरा गर्नुपर्दा जसो 9-10 मा पढ्दाखेरि चाहिँ प्रायः जसो मोबाइलै हुन्थ्यो। मोबाइलमा चाहिँ अब त्यतिखेर युट्युब पनि त्यति चलाइन्थेन। मोबाइल पसलहरूबाट यो साइबरहरूबाट गीतहरू हालेर ल्याएर घरमा सुनिन्थ्यो, त्यही अडियो सुनेको भरमा चाहिँ गाइन्थ्यो। अहिले त पछिल्लो समय अब युट्युबको पनि जमाना आयो। अहिले चाहिँ पछिल्लो समयमा युट्युबहरूमा नै गीतहरू हेर्छु बढी, त्यही गीत सुन्दै अलि बढी सुन्ने अनि त्यसलाई नै घरमा प्र्याक्टिस गर्ने गरेर अनि गाउने गर्छु।
फेरि पनि हामी गीत सुनौँ है, अब लगातार केही दुई तिनवटा गीत सुनौँ। अब कुन गीत गाउने?
अब चाहिँ एउटा नेपाली फिल्म गीत सुनौँ मलाई त।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सना। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो टप्प टिप्न हो, पिरतीको मिठो तिर्सना।
हस्।
आहा, मिठो तिर्सना पिरतीको होइन। यो चलचित्रको गीत, यो पुरानो चलचित्रको गीत हो, देउता चलचित्रमा समावेश र अहिले पनि वीर विक्रम 2मा पनि समावेश भएको छैन। जस्तो गायक गायिका जस्तो अहिले चलेको होइन, गायक गायकको गीत पनि सुन्नुहुन्छ होइन, विभिन्न किसिमका माध्यमबाट गीतहरू सुन्नुहुन्छ होइन। कस्तो छ, के लाग्छ तपाईँलाई चाहिँ पछि भविष्यमा यस्तै गायक गायिका बन्छु कि बन्दिनँ जस्तो लाग्छ? के रहेछ सङ्घर्ष, साथ सपोर्ट कस्तो छ परिवार बाहेक अन्य होइन, अनि अघि बढ्नुको लागि के के चाहिन्छ होला जस्तो लाग्छ?
अब यो गीत सङ्गीतको क्षेत्र भन्ने चाहिँ कस्तो रहेछ भन्दा मैले बुझेअनुसार चाहिँ अब सङ्घर्ष चाहिँ धेरै नै हुने, तर त्यो सङ्घर्ष नदेखिने कि वास्तवमा होइन। अब गरिरहेछौँ तर अब के छ त प्रतिफल, त्यसको तत्काल रिजल्ट नआउने, कोही कसको चाँडै नै हुनसक्छ, कसैको ढिलो पनि हुनसक्छ होइन। तर अब लामो समयपछि चाहिँ यसको सफलता देखिने भएको कारणले गर्दाखेरि अब गीत सङ्गीतको क्षेत्र चाहिँ अरूको तुलनामा चाहिँ धेरै अलि अँध्यारो जस्तो पनि लाग्छ। अझै स्पेसल नेपालमा हाम्रो गाउँघर सहरमा भन्नुपर्दाखेरि अलि गाह्रै छ यसरी चाहिँ मिडियामा लागेर यसरी गीत सङ्गीत सिकेर चाहिँ चाँडै नै एउटा कलाकार, स्थापित कलाकार बन्छु भन्न चाहिँ धेरै नै गाह्रो नै छ। तर पनि अब सङ्घर्ष नै हो जीवन, सङ्घर्ष गर्दै जाउँ, के कस्तो हुन्छ भोलि।
जस्तो काठमाडौँ धेरै जस्तो प्रतिभाहरू छ, अब काठमाडौँ जानुहुन्छ होइन, त्यहाँ सिक्नको लागि जानुहुन्छ, तपाईँ त्यस्तो काठमाडौँ जाने सिक्ने त्यता स्ट्रगल गर्ने त्यस्तो प्लान छ कि छैन?
अब प्लान त त्यो सोच त अब होइन, म्युजिक सिक्छु, अझै म्युजिकमा मजाले भिज्छु भन्ने चाहिँ मेरो सोच पहिल्यैदेखि नै हो। अवस्था चाहिँ अब भनिने अघि पनि भनिहालेँ, घरको अवस्था, घरबाट मैले भनिहालेँ म्युजिकको लागि त्यसरी मागेको पनि छैन, तर त्यसरी अब घरबाट माग्न नै अप्ठ्यारो, अब म्युजिकमा त्यति सपोर्ट पनि त्यति गर्नुहुन्न, त्यसले गर्दाखेरि अब आफूले नै त्यसो कमाएर चाहिँ लाग्न लाग्यो धेरै नै गाह्रो भइरहेको छ। तर सोच चाहिँ छ मजाले अझ 3-4 वर्ष 5 वर्षै म्युजिकमा लागेर एउटा होइन शैक्षिक केही शिक्षा हासिल गरेर म्युजिकमा लागेर एउटा राम्रो सिङ्गर बन्ने चाहिँ मेरो पहिलेको सोच हो। अब हेरौँ के हुन्छ, गरिरहेको छु।
हुन्छ, अब फेरि पनि अर्को एउटा गीत सुनौँ है। ओके।
दसैँ नजिकै छ, स्पेसली दसैँको गीत गाउँछु है त एउटा।
दसैँ तिहारमा नलाई आउनु है, तिमी बाहेक मेरो त छैन कोही, ए परदेशी के निष्ठुरी हुँदै पो छौ कि। गामबेसीले सोध्छन् तिमीलाई कहाँ गयो भनेर, कि त प्यारा परदेशमै रुँदै पो छौ कि, कि त प्यारा परदेशमै रुँदै पो छौ कि।
ओके, दसैँको गीत तपाईँले गाउनुभयो नि, किन मिठो गीत गाउनु भएको छ होइन। दर्शकवृन्द, हामी रिदम विश्वकर्मासँग कुराकानी गरिराखेका छौँ। नयाँ प्रतिभा र नयाँ प्रतिभालाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। यस्ता प्रतिभालाई चाहिँ अगाडि ल्याउनको लागि तपाईँ हाम्रो साथ रहेको छ र फिल्मी पार्टीले यस्ता नयाँ प्रतिभालाई चाहिँ सम्मान गर्दै आइराखेको छ र विगतका दिनहरूमा पनि हामीले यस्तै नयाँ नयाँ प्रतिभालाई चाहिँ स्थान दिँदै आइराखेका छौँ। र अहिले रिदम विश्वकर्मा जो चितवनकै हुनुहुन्छ होइन, उहाँलाई पनि हामीले मिडियामा पहिलोचोटि ल्याएका छौँ र यो भिडियो तपाईँले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है, त्यो भन्न चाहन्छु। र अब हामी कुराकानीको अन्तिममा छौँ। अब हामी एउटा गेम खेल्नुपर्ने हुन्छ होइन। म तपाईँलाई हामी तिनवटा सिङ्गरको नाम हामीसँग हुन्छ होइन, तिनवटा सिङ्गरको नाम हुन्छ र हामी एउटा सिङ्गरको मैले नाम लिने बित्तिकै त्यसको पछाडिको शब्दबाट चाहिँ तपाईँले गीत गाउनु पर्ने हुन्छ है त। है, पछाडि शब्द भन, जस्तो मैले राजेश पायल राई ईबाट तपाईँले गीत गाउनु पर्ने हुन्छ। मैले त राजेश पायल राई तपाईँले दिएँ भने तपाईँले ईबाट गीत गाउनु पर्ने हुन्छ। ओके है, रेडी हुनुहुन्छ? ओके, अब हामी एउटा सानो गेम खेल्न लागिराखेका छौँ है। उहाँले अहिले अब गीत गाउनुहुन्छ। ओके, मेलिना,
नाइ म माया लाउँदिन, भो म माया लाउँदिन, किन माया लाउँदिनौ भन, किन माया लाउँदिनौ, मुटु दुखाउँछ रे, ना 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 ना, जिउनु नमर्नु बनाउँछ रे, मायाले बाँच्न सिकाउँछ, मायाले हाँस्न सिकाउँछ।
यसै नै हो।
अन्जु, जजु जिजु, अघिको क का कि सबै हुन्थ्यो,
अन्जु जजु जिजु हो र जजु जिजु।
सानो रमाइलोको लागि मात्र खेल्यो।
जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ, मन पर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ, उसैको दिलमा फुल्नु है भन्छ।
एकदम मिठो गीत गाउनु भएको छ। अब एउटा म सिङ्गरको फेरि नाम लिन्छु होइन, कालीप्रसाद। कालीप्रसाद
दबडा दबडा
ददा दिदी जुनबाट भन्नुहुन्छ दबाट,
दबडा।
द दा दी दु जेबाट भन्नुहुन्छ, कालीप्रसाद बास्कोटा। हामीले थर चाहिँ नलिउँ होइन, कालीप्रसाद नाम चाहिँ पुरा, थर चाहिँ
दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा, हाँसिदेऊ न माया एकै फेर खोलेर त्यो दन्ते लहर, दन्तैमा नानी दन्तैमा मोहनी पो छ कि तिम्रो दन्तैमा।
निकै रमाइलो भयो। अब यो चाहिँ अलिकति एक्स्ट्रा जुन तपाईँले प्र्याक्टिस गरेको भन्दा अलिकति फरक चाहिँ मैले दिन खोजेको छु है। ठिक रमाइलो हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? यो भिडियो धेरैले हेरिरहनु भएको छ होइन, तपाईँ नयाँ प्रतिभा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फिल्म पार्टी मिडिया हेर्नुहुने दर्शकलाई यस मिडियालाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
अनि मलाई माया पनि गरिदिनु होला भन्न चाहन्छु।
अनि मलाई पनि माया पनि गरिदिनु होला।
हुन्छ, thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो, बेस्ट अफ लक। र अब आउँदा दिनहरूमा चाहिँ तपाईँले अझ प्रगति गर्दै जानु होला होइन, र एउटा राम्रो गायक बनेको चाहिँ हामीले हेरेर पाऊँ। Best of luck, thank you, thank you.